देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
दर्शकवृन्द, तपाईँ यतिखेर लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको साथमा हुनुहुन्छ। म हुँ रतन चन्द। दर्शकवृन्द, आजको विषयवस्तुलाई अगाडि बढाउनु पूर्व हामी तपाईँलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनका लागि अनुरोध गर्दछौँ।
हुन त साँच्चै भन्ने हो भने समयले राम्रै कुरा खोजेको हुन्छ। अहिले त सरस्वती बुद्ध हामीले धेरै इतिहासहरू पढ्दै जाँदा राम्रै कुराले जित्दै गएको छ, हैन? भोलिको दिनमा नेताहरूको पनि सद्बुद्धि आउँछ, राम्रो कुराको खोजी हुन्छ, राम्रै कुरा लागू गर्छन्। हिजो पनि हामीले धेरै कुराहरू भोग्यौँ, 12 वर्ष युद्धहरू भोग्यौँ, हामीले पञ्चायतकाल भोग्यौँ। अब यो गणतन्त्र हामीले कसरी सफल बनाउने हो, हाम्रो नेताहरूले उनीहरूको सद्बुद्धि गणतन्त्रलाई कसरी सफल बनाउने भन्ने सद्बुद्धि कसरी आउने हो, राम्रो कुराको खोजी गरून् हाम्रो नेताहरूले। राम्रो समाजको राम्रो राष्ट्र बनाउनलाई हर दिन हर सम्भव हिँडोस्। नेपाली जनताले सबैले कर तिरेका छन्, त्यो कर चाहिँ सही ठाउँमा सदुपयोग होस् भन्ने मेरो चाहना छ। यति नै हो।
दुई चरणको चुनावमा त खर्च धेरै बढ्ने भयो नि, के छ यो कसले बेहोरोस् जस्तो लाग्छ तपाईँले?
दुई चरणको खर्च भनेको नेपाली जनताले नै बेहोर्ने हो। तपाईँले पनि बेहोर्ने, मैले पनि बेहोर्ने, राष्ट्रपतिले पनि बेहोर्ने, पुष्पकमल दाहालले पनि बेहोर्ने, प्रधान सेनापतिले पनि बेहोर्ने, आइजिपीले पनि बेहोर्ने, सबै जनताले बेहोर्ने हो। सकेसम्म मेरो भनाइ चाहिँ एकै चरणमा भए थोरै खर्चमा हुन्थ्यो, किनभने फ्युलदेखि लिएर दुनियाँ छपाई सपाई नेताहरूलाई दिने इत्यादि बाँड्ने, अब भत्ता सत्ता इत्यादि खर्च खरबौँ रुपियाँ हुनसक्छ। त्यसलाई एकै चरणमा गरिदियो भने राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेछ। यो दोस्रो चरणको चुनाव गर्ने भन्दैछन्, त्यो खर्च चाहिँ नेपालकै नेताहरूले पकेटबाट खर्च गर्नुपर्छ, जनताले खर्च गर्दैन। किनभने राष्ट्र धेरै भारमा परेका छन्, नेता आफैले खर्च गर्नुपर्छ दोस्रो चरणको चुनावमा चाहिँ।
मेरो दोलखा जिल्ला क्षेत्रको गाविस, म ईश्वरी बहादुर भुजेल, म वर्ष 73
यति बेला दुई चरणमा चुनाव गर्ने भनेर अन्तिम पटकमा आएर सरकारमा रहेका दल र अरू तराईका दलहरू मिलेर निर्णय गरे। निर्वाचन आयोगले के भनेछन् भने एक चरणमै गर्नुपर्छ, दुई चरणमा गर्दाखेरि देशलाई र अर्थतन्त्रलाई लगायत निर्वाचन आयोगलाई शुद्ध अप्ठ्यारो पर्छ भनेर भनिराख्नु भएको छ। त्यस्तो अवस्थामा तपाईँलाई केही भन्नु छ?
छ। मेरो भन्नु छ, एकै चरणमा भए राम्रो बेस हो, तर देशै डुब्नलाई अप्ठ्यारो हुन्छ भने दुई चरणमा गरेर पनि देशलाई निकास त दिनु पर्यो नि, दिनु पर्यो भन्ने मेरो कुरो हो। र अरू कुरा सोध्नुहोस्, के भन्नुपर्छ?
अनि यो संविधान संशोधनको कुरा आएको छ, जसमा तराईका बोलीचालीको भाषामा हिन्दी भाषालाई प्रयोग गर्ने भन्ने कुरा आइराखेको छ, यसबारे केही भनिदिनुहोस् त।
अब केही संशोधन त गर्नुपर्छ, अब केही अप्ठ्यारो नपर्ने, देशलाई अप्ठ्यारो नपर्ने कुरो चाहिँ गरे हुन्छ।
भनेपछि हिन्दी भाषा तिनीहरूले राख्न चाहेमा त्यो स्वीकार छ त अरू आम नेपाली जनतालाई?
अब हुन त नपर्ने हो, तर अब बाध्यता बस गर्नै पर्ने भएको हुनाले गर्न खोजे होला।
त्यो गर्दा हाम्रो देशको जुन अहिले नेपाली भाषाको भन्ने कुरा आइराखेको छ, तराईमा त मैथिली भाषा पनि छ नि, होइन?
मैथिली भाषा पनि छ, विभिन्न भाषा पनि छ। त्यो पनि उनीहरू सरकारमा आउन, उनीहरूको पार्टी ठुलो बनाउनलाई अडान लिएको हो। त्यो सरकारले विचार गर्नुपर्ने कुरा हो। त्यो मन्त्री परिषदले विचार गर्न सक्ला नि।
एउटा कुरा सोधिहाल्यो भने साह्रै जिज्ञासा लाग्यो हजुरसित, यो चुनावी अनुभव त धेरै छ, धेरै पटक भोट हाल्नुभयो होला होइन?
धेरैचोटि हालेको छु, म पनि थिएँ, म पनि यही लाइनमा छु, त्यही हो।
अनि यसपालि कसले कुन पार्टीले सोर्ला जस्तो लाग्छ?
अब म त के भन्छु भने अहिले सोर्न त के सोर्ने, पहिला जस्तो सोर्न त सक्दैन अहिले। अब त्यो बेलामा 54 सालमा नजन्मेका मान्छेहरू अहिले चाहिँ नि उम्मेदवार बनेका छन्। त्यसकारण बडो विचार गरेर हाम्रो मान्छे भन्दा नि राम्रो मान्छेलाई भोट दिन्छन् अहिले। मैले बुझेको यही हो।
मेरो आचार्य नारायण प्रसाद शर्मा, म सप्तगण्डकी क्षेत्रको अनुसन्धान विशेषज्ञ। चुनाव एकै चरणमा गर्नुपर्छ, दुई चरणमा गर्न हुँदैन। किनभने त्यो तपाईँको चाहिँ रकम दुरुपयोग, अरबौँ रुपियाँको दुरुपयोग गरेर नेपाली जनताको थाप्लोमा ऋण थोपरेर जुन अहिले काम भइरहेको छ र नेपाली युवाहरूलाई विदेश पठाउने काम जुन गरिरहेका छ यहाँका चाहिँ नेता भन्छन्, म त नेता भन्दिनँ, गुन्डा भन्छु।
गुन्डाको रूपमा जुन थापित भएका छन्, एउटा पनि असल नेता भइदियो भने नेपाल बन्द छ, नत्र भने भोलिका दिनमा नेपालीले नेपाली भन्न पाउँदैन र नेपालीले आफ्नो टोपी निकाल्न पर्छ र अनि टाई सुट लाएर हिँड्नुपर्ने अवस्था बनिरहेका छन्। र हाम्रो नेपाली तक जुन हो, नेपाली दौरा सुरुवाल, दौरा सुरुवाल भनेको त्यस बेलामा नेवारी सभ्यतामा बनेको जुन नेपाल सभ्यतामा बनेको जुन दौरा सुरुवाल हो, जुन टोपी हो, त्यो टोपी तपाईँको लागू गर्न सकियो र राष्ट्रियता हिसाबले अगाडि बढ्यो भने नेपाल बच्छ र नेपाल नेपालीत्व रहन सक्दैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले जति पनि सञ्चारकर्मी मिडियाहरू अगाडि आइरहन्, तपाईँहरूले चाहिँ राम्रो कामलाई अगाडि ल्याउनुहोस्, नराम्रो कामलाई धज्जियाँ उडाएर अगाडि ल्याउनुपर्छ। यो काम तपाईँहरूले गर्न सक्नु भएन भने तपाईँको चाहिँ के अरे सञ्चार मिडिया पनि उनीहरूको दासता भएर प्रचक्री अथवा पराधीन भनौँ जुन डलरको खेती अहिले भइरहेको छ, त्यो डलरको खेतीमा तपाईँहरू लाग्नुभयो भने नेपालीत्व चाहिँ रहन सक्दैन। अहिले तपाईँका इमान्दार व्यक्तिहरू पनि नेपालमा धेरै छन् र यहाँ के भयो भने इमान्दार कम बेमानी बढी भएको नाताले आज तपाईँको नेपालको जुन एउटा राष्ट्रियता हो, जुन गाई हो, जुन झन्डा हो, चन्द्र सूर्य झन्डा हो, त्यसलाई बचाइराख्नुपर्छ। र
है। अबको स्थानीय चुनावमा तिनै पार्टीहरू छन्, तिनै नेता हुन्छन् र तिनै कार्यकर्ताहरू छन् र तिनीहरूले चुनावमा उठाइराखेका छन् ती कार्यकर्ता आफ्ना कार्यकर्ताहरूलाई के लाग्छ, कस्तो किसिमको चयन गर्दा नेपाली जनताले सोचेको सपना देखेको पाइन्छ?
हेर्नुहोस्, एउटा कुरा के छ भने अहिलेको माहौल हेर्नुभयो भने जनता यी स्वतस्फूर्त रूपमा कोही पनि अगाडि बढेका छैन। किन बढिरहेका छन् भने सब डलरको खेती भएको नाताले कसले कसले पैसा दिन्छ भनेर पैसा खाने र तपाईँको चाहिँ यो काम गर्छौँ ऊ काम गर्छ भन्ने कुरा अगाडि बढिरहेका छन्। त्यो केही हुनेवाला छैन। तपाईँको चाहिँ दिन प्रतिदिन ऋणमा डुबिरहेको छ। अहिले के भइरहेको छ भने काठमाडौँ महानगरपालिका बनाइयो, पोखरा महानगरपालिकासम्म ठिक थियो, ललितपुर र भरतपुर र महानगरपालिका किन बनाइयो? यो बनाउनु पनि उपयुक्त थियो। त्यो विदेशी त पैसा मागेर अनि त्यसै हामीले चाहिँ विकास गर्ने, किन गर्नु पर्यो विदेशी पैसा? हामीलाई विदेशीको एक रुपियाँ पनि चाहिँदैन हामीलाई। हामी नेपालमा नेपालीहरूले धेरै कमाएका छन्, यहीँ पैसा त धेरै छ। यो भ्रष्टाचार रोकिनु पर्दछ। यदि भ्रष्टाचार रोकिएन भनेर भ्रष्टाचार समाप्त भएन भने नेपालको विकास हुन सक्दैन, नेपालको दुर्गति सुरु भइरहेको छ, सही भएछ। त्यसमा नेपालमा चुनाव एक चरणमा हुनुपर्छ, दुई चरणमा हुनु हुँदैन।
धन्यवाद।
मेरो नाम चाहिँ दुर्गा कर्डरिया, घर चाहिँ झापा हो, यहाँ चाहिँ जोरपाटीमा बसिरहेको हो।
मेरो चाहिँ श्रेया बस्नेत, घर चाहिँ सुकेधारा।
यति बेला सत्तारूढ दल र अरू तराईका दलहरू मिलेर दोस्रो दुई चरणमा चुनाव गर्ने कुरा गरिराख्नु भएको छ, जबकि अन्तिम समयमा आएर यो कुराहरू उठिराखेको छ। तपाईँहरूलाई के लाग्छ, यो कतिको सम्भव छ र यसले कतिको प्रभावकारी देला जस्तो लाग्छ
सम्भव त हुनै पर्ने हो होइन, अब सम्भव नभइकन हुँदैन। प्लान गरिसकेको कुरा अब त्यो प्लानलाई इम्प्लिमेन्ट नगरिकन यत्तिकै राख्यो भने त केही युजै भएन नि, त्यो युज त गर्नु परिहाल्छ होइन। अब इलेक्सनको कुरा हो भने चाहिँ अब सबले आफ्नो अब आफूलाई चाहिएको जस्तो फेसिलिटी पाउन, आफ्नो रमाइलो गर्नको लागि भए पनि जेलाई भने आफ्नो राइट्सको हक हो होइन। पब्लिकको हकलाई अब त्यसरी नलिन मिल्दैन, त्यस्तो झेलोमेलो जोकले लिन मिल्दैन।
तपाईँको?
त्यही हो, उसले जे भन्यो त्यही नै हो।
अनि यो दुई चरणमा गर्दाखेरि त देशको आर्थिक भार पनि थपिने भयो, त्यसबारे केही भनिदिनुहोस्।
त्यो अब एकैमुष्ट गरेको भए राम्रो हुन्थ्यो होइन। अब दुई भागमा गरेको भएर सबैलाई दुःख त दुःखै हुन्छ, तर सकेसम्म एकैमुष्टमा गरेको भए चाहिँ हुने।
एकमुष्टमै गरेको भए हुन्थ्यो नि है, दुई मुष्ट गरेपछि सबैले दुःख पाउँछ, जनताहरूले पनि। एकमुष्टमा गऱ्यो भने कसले दुःख पाउँदैन, लाइक सबै इक्वल नै हुन्छ। सो एकमुष्टमै गरेको राम्रो होला नि।
अनि अब अहिले संविधान संशोधनको कुरा आइराखेको छ, जसमा हिन्दी भाषालाई पनि कामकाजको भाषा बनाउने तराईका जिल्लाहरूमा भन्ने कुरा आइराखेको छ, यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
म त प्योर नेपालीको छोरी हो, त्यसो नेपाली नै भाषा इम्प्लिमेन्ट हुनुपर्छ, हिन्दी भाषा चाहिँ मलाई मन परेन।
हिन्दी भाषा अब आफूलाई कुनै काममा चाहिन्छ भने त युज गर्दा राम्रो होइन, तर त्यसलाई कम्पलसरी नै युज गर्न चाहिँ नराम्रो हो। किनभने अब सबै रिलिजन सबैलाई इक्वल्ली देखाउँ भनेपछि त अब हामीले इङ्ग्लिस नै बोल्छौँ नि होइन। इङ्ग्लिसलाई लाइक अब प्रायोरिटी हाम्रो अब युजको लागि चाहिँ प्रायोरिटी दिनु, तर अब नेपालीलाई चाहिँ धेरै प्रायोरिटी दिनु नेपाली ल्याङ्ग्वेजलाई जस्तो लाग्छ।
मेरो विष्णुदेवी पुनासैनी, कागेश्वरी मनारा, वडा नम्बर 4। ए 3 अहिले 3 भयो।
काठमाडौँमा बस्नुहुन्छ होइन?
काठमाडौँमै बस्छु हजुर।
अनि अहिले अब स्थानीय चुनाव दोस्रो दुई चरणमा गर्ने भन्ने जुन हिजो सरकारको ब्रेक थ्रुबाट सुरु भएको छ, यस सम्बन्धीमा तपाईँ कतिको सहमत असहमत के हुनुहुन्छ?
सुन्नुहोस् न, चुनाव जसरी नै गराउनै पर्थ्यो, किनभने यो 19-20 वर्षसम्म निर्वाचन नभएर स्थानीय जनप्रतिनिधि नभएको बेलामा जनप्रतिनिधिहरूको चाहिँ नि जनताले जनप्रतिनिधि छान्ने बेला भएको हुनाले यो चुनाव हुनैपर्छ, हुनुपर्थ्यो। अब दलहरूको बिचमा मेलमिलाप गर्नुपर्दा, सबै मिलाउनु पर्दा दुई चरण भए पनि जसरी भए पनि चुनाव हुनुपर्थ्यो। चुनाव हुँदैछ, मलाई त्यसको लागि खुसी लागेको छ।
अनि यसपालिको चुनावमा महिलाहरूलाई धेरै ग्राह्यता दिँदैछ, तपाईँहरूलाई कस्तो लाग्छ कि महिलाहरूलाई त्यतिको ग्राह्यता दिएको कतिको त्यो अनुसार नेपाली राजनीतिक दलहरूले कतिको न्याय गर्लान् जस्तो लाग्छ यहाँलाई?
होइन, महिलाहरूलाई यसपालि 40% गाउँमा के अरे अनिवार्य उपस्थित गराउनु पर्ने नै छ। अब यसमा चाहिँ के भने यसपालि चाहिँ नि महिलाहरूले पनि धेरै चान्स पाउँदैछन्। उपमेयरहरूमा त धेरै महिला नै चाहिने भएको हुनाले मेयरमा पनि हुन्थ्यो। मेयरमा पनि चाहिँ प्रत्यक्ष चाहिँ नि खुलामा लड्न पर्ने हुनाले अलिअलि प्रायः दिदीबहिनीहरू मेयरमा पनि उठ्न खोजिराख्नु भएको छ। तर उपमेयरमा त यसै छ। अनि त्यसपछि महिला सदस्यहरू पनि भएको हुनाले यसपालि महिलाहरूप्रति न्याय हुन्छ। महिलाहरूले पनि आफ्नो काम गरेर देखाउने क्षमता देखाउने मौका छ। त्यसले गर्दा दिदीबहिनीहरू काम देखाउन सक्छन् भन्ने मलाई लाग्छ।
यहाँ एउटा प्रसङ्ग जोडिहालौँ, अहिले संविधान संशोधनको पनि कुरा आइराखेको छ, परिमार्जन गरेर अगाडि बढ्ने भन्ने कुरा जुन तराईका दलहरूसित कुरा भइराखेको छ, जसमा हिन्दी भाषालाई पनि सरकारी कामकाजको भाषा तराईमा राख्ने भन्ने कुरा आइराखेको छ। यस सम्बन्धमा तपाईँ सहमत असहमत के हुनुहुन्छ?
त्यसबारेमा चाहिँ अब नेताहरूले बसेर सबै पार्टीका नेताहरूले बस्दा आफ्नो राष्ट्रलाई के गर्दा सुविधा हुन्छ, कसरी चाहिँ हाम्रो राष्ट्रियता बलियो हुन्छ त्यसको लागि र कसरी सबै समेटिनुपर्छ त्यो कुरो चाहिँ नि हाम्रा चाहिँ सबै प्रमुख दलका नेताहरूले सोचेका होलान्। उनीहरूले गरे अनुसार चाहिँ नि कसरी गर्दा राम्रो हुन्छ त्यो चाहिँ नेताहरूकै जिम्मा दिनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि यदि हिन्दी कामकाजको भाषालाई राखियो भने त्यसमा तपाईँ सहमत हुनुहुन्छ?
होइन, सहमत र असहमत भन्दा पनि छ नि राष्ट्रिय भाषा त नेपाली नै हो, नेपाली नै हुनुपर्छ। अब त्यसलाई चाहिँ नि उनीहरूलाई पनि कन्भिन्स गराएर अब राष्ट्रिय भाषा नेपाली नै हुनुपर्छ अनि आफ्नो भाषामा पठन पाठन गर्नलाई स्कुलहरूमा दिने कुरा त्यो बेग्लै कुरो हो। अब त्यसको लागि चाहिँ नि हिन्दी भाषा नै चाहिँ प्रयोग गर्न चाहिँ नेताहरूले पनि मान्दैनन् जस्तो लाग्छ मलाई।
अनि अन्तमा काठमाडौँको वासी हुनुहुन्छ, अब चर्चा निकै पार्टीहरूले आफ्ना आफ्ना मत उम्मेदवारहरू छनौट गर्दै होलान्, तपाईँले आफ्नो अनुभवमा अहिलेसम्म कस्तो खाले यो देश, यो काठमाडौँको मेयर भयो भने यो देश, यो काठमाडौँको विकास होला जस्तो लाग्छ?
होइन, कस्तो खालको भन्दाखेरि कस्तो मान्छे चाहियो भने जनताको सेवा गर्न सक्ने, कुनै पनि चाहिँ नि पक्षपात नगर्ने अनि कुनै पनि लोभ लालसा नभएको, स्पष्ट रूपमा चाहिँ नि म यो नगरलाई एउटा चाहिँ नि एकदमै साँच्चै समृद्ध नगर बनाउँछु भन्ने खालको मान्छे आउनुपर्छ। त्यस्ता मान्छेले जित्छन् पनि, तिनीहरूको चाहिँ नि अगाडि बढ्छन् भन्ने मलाई लाग्छ।
नेताहरूले त्यस्तो व्यक्तिहरूलाई उठाउलान् के लाग्छ?
उठाउनुपर्छ नि, उठाउनुपर्छ, उठाउँछन्। तर के भने जो व्यक्ति राम्रो व्यक्ति छ, सबैले राम्रो व्यक्तिलाई राम्रै भन्छन्, नेताहरूले पनि राम्रो मान्छे यो चाहिँ ठिक छ भनेर हेरिराखेका छन्। त्यसले गर्दा त्यो पक्कै पनि राम्रो मान्छे नै पर्छ। त्यसले गर्दा तपाईँ निर्धक्क हुनुहोस्, राम्रै मान्छेले टिकट पाउँछ महानगरमा पनि। अरू मेरो त महानगर होइन, होइन, त्यहाँ पनि मेरा पनि हाम्रो पनि के भन्छ भने राम्रो मान्छेले टिकट पाउँछ, राम्रै मान्छेले जित्छ भन्नेमा मेरो चाहिँ धारणा छ।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।